आज चाहिँ तपाईहरुलाई सिधै सिधै नै फुल पनि भर्खर ल्याइपुर्याएको तल भाइकोबाट कि स्वागत गर्दै आज चाहिँ यो म फुल तपाईहरुलाई देखाउँदैछु, सेमिडियम अर्किड है। यो चाहिँ मिनिचरमा आउँछ यो चाहिँ है, स्ट्यान्डर्ड होइन, यो मिनिचरमा। र त्यसले गर्दा तपाईहरुलाई देखाउँदैछु है, हेरिहाल्नुहोस्। अब यसलाई म तपाईहरुको अब यसलाई सफा गरेर फारेर यसको नाम पनि म भनिदिन्छु। यो फुल चाहिँ मैले चाहिँ तपाईको 1995 मा चाहिँ मेरोमा थियो। त्यहाँदेखि जब मैले गान्तोक पठाएँ है, गान्तोकमा सबै बिक्री। अहिले फेरि यो पालि पुरानो फुलहरू यहाँ भाइकोबाट लिएर आउँदैछु है। मजाको रहेछ र कलेक्सन, पुरानो पुरानो फुलहरूको म कलेक्सन गर्दैछु। त्यसले गर्दा यो याङ्की लिला हो यसको नाम चाहिँ। तपाईँहरूलाई सबैलाई थाहा छ पुरानो फुल रोप्नेलाई। यसको नाम याङ्की लिला है, राम्रो हुन्छ। यो याङ्की लिला हो है। म अब तपाईँहरूलाई म यसलाई फार्छु, हेर्छु है, यसको बलहरू हेर्छु, यसको पत्ताहरू पनि निकै धुस्रो मुस्रो छ र तपाईँहरूलाई म रोपिवरी पनि देखाउँछु। अब ल हेर्नुहोस् है, अब यहाँनिर बनाउँदैछु है, म तपाईँहरूलाई यो फारेको देखाउँछु। अब म तपाईँहरूलाई केलाइवरी केलाउनु पनि पर्ने रहेछ, निकै धुलोहरू पनि निकै लागेको रहेछ। म सफा गर्दैछु है, सफा गरेर देखाउँदैछु है रोपेको तपाईँहरूलाई। म यहाँ मलहरू पनि बनाइराखेको छु रेडी। ल हेरिहाल्नुहोस् है, बोट त गतिलो छ र पनि खालि एक स्टिक फुलिरहेको छ है। र हाम्रोतिर भए त यसले त झनै 6-7 स्टिक फुल्ने थियो। र अब यसलाई म बनाइवरी, मजाले बनाइवरी, पटमा लगाइवरी यसले अर्को पालि फुल्छ नै है। म तपाईँहरूलाई त्यति बेला पनि देखाउने छु। अहिले म अब फार्छु, सफा गरेर म तपाईँहरूलाई देखाउँछु है। यो ठुलो प्लान्ट छ है, फेरि टुसाहरू पनि काटिने डर हुन्छ र बिस्तारै नै निकाल्छु म यसलाई है। बलहरू पनि अब बलहरू पनि एक दुईवटा निकाल्छु, बेसी त निक्लिँदैन बल। ल अब है, यहाँ हेर्नुहोस् यो काटेँ कि यसलाई जोगाउनु पऱ्यो नि त हो, यो साइड यता पठाउनु पऱ्यो, अरू उता, त्यसले गर्दा मात्रै यो है। यसो यो यता आयो, हो, यो यता आयो, देखिहाल्नुहोस्। यसरी जोगाउनुपर्छ यस्तो गरेर। ठुलो ठुलो फार्नु साह्रै पर्छ, यो यतापट्टिको छ है। यसले गर्दा अब यसलाई केलाउनु पर्यो, तपाईँको यहाँ धुनु पर्यो है। बलहरू अब कुन कुन निक्लिने हो, बल अब निकाल्ने हेर्नु पर्यो। यो अब यो यसको यो फुलिसकेको फ्याटअप भइसकेको छ, हेर्नुहोस् है, सब फ्याटअप भयो, खालि फुलेको छ एउटा। यो कमजोरी पनि छ, एकदम बुढो नफारेको निकै भएछ, झन् यो 7-8 वर्ष भयो नफारेको जस्तो छ यो। त्यसले गर्दा यसले फुल्नु पनि कमजोरी छ, हेर्नुहोस् त। त्यसले गर्दा यो फार्नै पर्छ, यति बेला फार्नु एकदमै कमजोरी छ नि त। अब यसलाई ढिलो फार्यो भने यसले टुसा पनि हान्दैन, के पनि हुँदैन। तर अहिले फारेको चाहिँ अब खुल्ला भयो यसलाई है, खुल्ला भएपछि यसले अर्को रूप लिन्छ नि त, फेरि अर्को मजाले बनिएर आउँछ यो अर्को पालि। हेर्नुहोस् अब अहिले है। त्यसरी अब यसलाई केन केन निकाल्नु पर्ने र यसको चाहिँ यसको मात्रै बल आउँछ, अरूको बल आउँदैन रहेछ। यसको चाहिँ अब बल निकालिदिन्छु। बल भयो।
अब यसलाई म धोएर आउँछु तपाईँ। यसको धुलोहरू सब मैलाहरू सब धुनु पऱ्यो है, धुलोहरू छ, यसलाई धुनु पऱ्यो। है। यसरी यो फुलहरू पहिला बहुत साल भयो, यो पहिला पहिला हामीले यो फुलहरू रोपेको, एकदम यो फुल त्यति बेला एकदम चल्ती, एकदमै चल्ती। हाम्रो चेलीबेटीहरूले चाहिँ निकै मजाले मन पराउँथ्यो त्यति बेला। यसको कलर पनि मन पराउने क्या। यो अहिले चाहिँ अलिकति बिस्यार पनि भयो, अलिकति यसको कमजोरी पनि भयो, त्यसले गर्दा यसको कलरमा यसको चाहिँ एकदम एकदम ग्रिनमा येल्लो कलर आउँछ नि तपाईँको। यो याङ्की लिला भन्ने कस्तो हाम्रो पुरानो साथीहरूलाई पनि थाहा छ, अहिले रोप्नेहरूलाई पनि कतिजनालाई थाहा छ। याङ्की लिला चाहिँ यस्तो राम्रो फुल हो कि मिनिचरमा यसको सेन्ट पनि हुन्छ यसको राम्रो क्या, एकदम मजाको सेन्ट पनि हुन्छ। यसले गर्दा यो बहुत राम्रो। फुलहरूमा अब नयाँ मात्रै हेर्नु भएन, यस्तो हाम्रो पुरानोहरू पनि यो हराउँदै जाँदैछ, अन्त बटुल्नु पनि पऱ्यो पुरानै है, पहिलाको हामीले रोपी हिँडेको। त्यसले गर्दा म चाहिँ पुरानो फुलहरू पनि अहिले लिँदैछु, किनभने त्यति बेलाको यादगारको लागि। ल यो फुल हेरिहाल्नुहोस् है, यत्तिको भइगयो। यो फुलहरू चाहिँ के भएको भने हामी चाहिँ अब नयाँ सबै नयाँमा भुल्यौँ, अर्को पनि नयाँ, अर्को पनि नयाँ, अर्को पनि नयाँ। अन्त फेरि हामीले चाहिँ अब यो पुरानो फुलहरू चाहिँ त्यो जति पनि ग्राहकहरू आउँथ्यो नि किन्नु, कहाँ कहाँबाट आउनुहुन्थ्यो, उहाँहरूलाई सबै बेची पठायौँ, जम्मै बेची पठायो। त्यसले गर्दा अहिले हामीलाई पुरानो फुल पाउनु चाहिँ निकै हम्मे हम्मे गाह्रो गाह्रो पर्छ। त्यसले गर्दा चाहिँ मैले चाहिँ अहिले यो पुरानो फुलहरू बटुल्दै अझै हाम्रो त्यो ठुलो स्ट्यान्डर्डहरूमा त्यो मैले पाएको छुइनँ, हुप्पाहरू पाएको छुइनँ, त्यस्तो फुलहरू कति चाहिँ हराइसकेको छ। अझै कतिवटा फुलहरू स्ट्यान्डर्डमा हराइसकेको छ। यो त्यस्तोहरू थुप्रै। यो फुलहरू त राम्रो हो नि, एकदमै राम्रो त्यति बेलाको जमानाको। र अब हेर्नुहोस् यस्तै यसलाई मिन पनि दिनु पर्यो, यस्तो खस्रो पनि दिनु पर्यो है, सबै मिलाएर अब यो यस्तो मिन पनि लाउँछु। यसलाई फेरि पत्ता मात्रै लाउनु, कल्चुडा चराहरूले हावाले फ्याँक्छ कि, त्यस्तो पनि दिनुपर्छ। यसरी म चाहिँ यसरी रोप्छु तपाईँहरूले है। अहिले फुलेकोमा अब त्यही हो, अब फुलेको बेला नै छार्नुपर्ने, चिन्नुपर्ने यति बेला हो, किनभने फुल कलेक्सन गर्ने समय नै यही हो। अब तपाईँहरूलाई पनि है सबैलाई थाहा छ। र त्यसले गर्दा म हाम्रो जति पनि सबैलाई फुल अहिले धेरैले नै उयो छ, यस्तो रोप्ने बेलामा जतिवटा छ नि, मैले फुलको काम जति गर्छु यो म भिडियोमा बनाइहालेको हुन्छु, गरिहालेको हुन्छु है। र यो चाहिँ पछि मलाई पनि काम लाग्छ र जो जो फुल प्रेमी छ उनीहरूलाई पनि लाग्छ। सिजन यही भिडियो हेरेर हामी काम गर्दा पनि हुन्छ कतिवटा। अन्त के गल्ती भयो है आफूलाई पनि थाहा हुन्छ नि। अब यसरी मैले बनाउँदैछु, म उयो भएको होइन, कतिवटा गल्ती हुँदै जान्छ र त्यो के गल्ती हुन्छ त्यति बेला आफूले पनि थाहा हुन्छ, अँ मैले यो गल्ती गरेछु र मेरो फुल यस्तो भयो भन्ने पनि हुन्छ है त्यो। र म चाहिँ अब तपाईँहरूलाई के भन्छु भने जो जसले तपाईँहरूले हेर्नु हुँदैछ, उयो गर्नुहुँदैछ, यो भिडियो चाहिँ तपाईँहरूले सेयर गरेर गरिदिनुहोस्।
जति चाहिँ हाम्रो फुल प्रेमीहरू छ सबैले अब चेलीबेटीहरू दाजुभाइहरू सबै बडाबडीहरू रोप्नुहुन्छ है। उहाँहरूले कतिजना अहिले नयाँ आउने भाइ बहिनीहरू छ है। र त्यसले गर्दा तपाईँहरूले सेयर गरिदिनु भयो भने चाहिँ यो भिडियो त्यहाँ पुगेर उहाँहरूले पनि यसो रहेछ भनेर। र मेरो भन्नुको तात्पर्य चाहिँ के हो भने, हामी पहिला हामीले त्यो ट्रेनिङ गरेको कतिवटामा हामीलाई त्यो हुन्थ्यो, तर अहिले त्यो ट्रेनिङहरू पनि छैन, के पनि छैन, यस्तो कुरोहरू पनि थाहा थिएन। यो चाहिँ अब तपाईँहरूले सेयर गरेर पठाइदिनु हो भने कतिजनालाई चाहिँ अब कसरी रोपौँ, के भइरहेको हुन्छ र कतिवटा है कसरी फुल बनाए, यसरी कसरी फुलाउनु भयो भनेर सोध्नुहुन्छ। र यो भिडियो तपाईँहरूले सेयर गरेर है उहाँहरूलाई गयो भने चाहिँ उहाँहरूले पनि हेरेर सिकेर ए यसो रहेछ है, उहाँहरू कुद्नु पनि परेन, टाढो जानु पनि परेन है। र उहाँहरूले त्यही हेरेर अहिलेको जमाना अनुसार सिकेर उहाँहरूले मजाले यसरी फुलहरू मारी पठाउँदैन, फुलाएको जरर भएको राम्रो। मेरो सोचाइ चाहिँ त्यस्तो छ। र यो तपाईँहरूले त्यसरी नै कतिजना आउनेहरू नयाँहरूलाई है, पुरानाहरूलाई थाहै छ र उहाँहरूले पनि सिक्छ। र यसो भन्दै है मैले अब बनाउँदै जाँदैछु। अब एउटा छ अन्तिम अन्तिम है। ल त अब यसलाई है यहाँ पर राखिराख्नुपर्छ। राखिदिनुपर्छ है। यो फुल चाहिँ अब काट्नु पर्ने थियो, तर कतिजनाले अब है, कतिजना अहिले हाम्रो नयाँ भाइ बहिनीहरूले देखेको छैन याङ्की पुरानो फुलहरू है। त्यसले गर्दा यो फुल अब काटिहाल्नु चाहिँ भएन, राखिदिन्छु अलिक दिन है। यो ठिकै रहेछ, यसो गरेर ल यसलाई साइड ल ल अब अर्को छ एउटा, यसलाई रोपिहाल्नुपर्छ। र यो मलहरू चाहिँ म तपाईँहरूलाई बताइरहँदिनँ एकहोरो किन है त्यही भनिरहनु, र तपाईँहरूलाई थाहै छ। र भिडियो पनि फेरि निकै लामो हुन्छ, त्यसले गर्दा मैले नबताएको है मलहरू चाहिँ। फेरि मलहरू त बताएन भन्नुहुन्छ होला है। र यो जति म तपाईँहरूलाई अब नयाँ पुरानो, मतलब पुरानोहरूलाई त साथीहरूलाई थाहा छ हाम्रो फुल रोप्ने चेलीबेटीहरूलाई, तर नयाँ आउने जतिजना साथीभाइहरू छ दिदीबहिनीहरू छ सबैजनाले पुरानो त्यो भिडियो हेर्नुहोस् कि, यसमा पुरानो हेऱ्यो भने सबै त्यहाँ छ तपाईँहरूलाई। त्यसले गर्दा अहिले यो चाहिँ तपाईँहरूलाई किनभने तपाईँहरूको पनि समय लस्ट नहुने है, मेरो पनि उयो नहुने, भिडियो पनि लामो नहुने, त्यसले गर्दा म चाहिँ नबताइदिएको। अहिले रोपेको खारेको है यो त्यो चाहिँ अब जतिजना नयाँ आउनुहुन्छ नि उहाँहरूले चाहिँ अब पुरानो भिडियो हेऱ्यो भने चाहिँ चाल पाइहाल्नुहुन्छ के के लाउनु पर्ने। तपाईँहरूले पनि यो रोपेर अनुभव पनि गर्नुहोस् न, तपाईँहरूले आफ्नो आफ्नो कतिले आफ्नो प्रकारले पनि रोप्छ है। मैले रोपेकोहरू चाहिँ म तपाईँहरूलाई सबै बताइदिइहाल्नेछु है, कति रोप्छु तिनीहरू सबै बताइदिएको छु। र अब ल हेर्नुहोस्, अब यो मिन लाउनै पर्छ। किन मिन लाउनु पर्छ भने अहिले सुक्खा पनि हुन्छ, हावा छ है, यहाँ माथि पत्ता जरर हुन्छ, हावाले फ्याँकेर उडेर फुरुरु भुइँतिर झर्छ। त्यसले गर्दा मसिनो पत्ताले अलिक मसिनो मल, अलिक चिसो मलले यहाँ है यस्तो दिँदैछु। हेरिहाल्नुहोस्।
यस्तो पाराले रोप्दैछु है। तपाईँहरूले अब देखिहाल्नु भएको छ। ल, फिनिसिङ अब राम्रै दिनु पर्यो यसलाई त। अब यो त यसलाई कति, अब यसलाई बेसी न बेसी 3 साल, 3 सालको लागि चाहिँ यसो गरिराखेको छु है। र तपाईँले हेर्नु होला नि है, यहाँ हेर्नुहोस् है, यसरी हेरिहाल्नु भयो। अब अर्को साल यसले फुल्छ पनि तपाईँको, अहिले गरेकोले चाहिँ फुल्छ तपाईँको, हेर्नुहोस् है। र अब यति भन्दै म किन तपाईँहरूको पनि समय नष्ट नहोस् है, र मेरो पनि अब यहाँ थन्को मन्को छ, थुप्रै अरू अरू छ रिपोर्टहरू गर्नुपर्ने, र त्यसले गर्दा म आजको यो यतिमै समाप्त गर्छु। धन्यवाद हजुरहरूलाई है। ल, यो राख्नु पनि लाँदैछु।